नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी नेपालको इतिहास सम्बन्धी सामान्य ज्ञानका प्रश्न उत्तर गर्नेछौँ। यसभन्दा पहिले तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है। ल भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 के हो त? नेपालमा प्रथम पटक शासन गर्ने वंश कुन हो? यसको चाहिँ उत्तर रहेको छ गोपाल वंश। गाई पालक समुदाय पनि यसलाई भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ गोपाल वंशका प्रथम राजा को थिए? यसको चाहिँ उत्तर रहेको छ भुक्तमान। त्यस्तै गरी प्रश्न नम्बर 3 हाम्रो रहेको छ गोपाल वंशका अन्तिम राजा को थिए? यसको उत्तर रहेको छ यक्षगुप्त। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ गोपाल वंशका शासन केन्द्र कहाँ रहेको थियो? यसको उत्तर रहेको छ मातातीर्थ काठमाडौँमा है। त्यस्तै गरी अब अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न हाम्रो रहेको छ प्रश्न नम्बर 5, नेपालको प्रथम राजा कसलाई मानिन्छ? यसको चाहिँ उत्तर रहेको छ भुक्तमान। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ गोपाल वंशको समयमा नेपालको सिमाना कहाँदेखि कहाँसम्म रहेको थियो? यसको उत्तर रहेको छ पूर्वमा दुधकोशीदेखि पश्चिममा त्रिशुली गङ्गासम्म। त्यस्तै गरी हाम्रो सातौं प्रश्न रहेको छ गोपालवंशी राजाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? यसको उत्तर रहेको छ 521 वर्ष। 8 पुस्ता गरे, 8 पुस्ताहरूले के गरेका थिए त? शासन गरेका थिए गोपाल वंशमा। यो चाहिँ गोपाल वंशको चाहिँ इतिहासबाट रहेको छ। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला है। ल लागौँ आठौँ प्रश्नतर्फ। आठौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ गोपाल वंश पछि नेपालमा कुन वंशले शासन गरेको थियो? यसको चाहिँ उत्तर रहेको छ अभिर वंशले गरेको थियो गोपाल वंशपछि। यसलाई भैँसी पालक समाज पनि भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ अभिर वंशका प्रथम राजा को थियो? यसको उत्तर रहेको छ वरसिंह। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ अभिर वंशका अन्तिम राजा को थियो? यसको उत्तर रहेको छ भुवन सिंह। र प्रश्न नम्बर 11 हाम्रो रहेको छ अभिर वंशले नेपालमा कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर रहेको छ 100 वर्षभन्दा बढी। यसमा चाहिँ कति पुस्ता त? 3 पुस्ताले शासन गरेका थिए है। अभिर वंशले नेपालमा 100 वर्ष शासन गरेका थिए, 3 पुस्ता। त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ अभिर वंशका शासन केन्द्र कहाँ रहेको थियो? यसको शासन केन्द्र चाहिँ मातातीर्थ काठमाडौँमा रहेको थियो। त्यस्तै गरी अभिर वंशपछि नेपालमा कुन वंशले शासन गरेका थिए? यसको उत्तर रहेको छ किराँत वंशले। अनि चाहिँ यहाँ हाम्रो 14औं प्रश्न रहेको छ किराँत वंशका प्रथम राजा को थिए त? यलम्बर थिए है। यो चाहिँ किराँत वंशबाट, यो प्रश्न किराँत वंशबाट लिएको, किराँत वंशसँग सम्बन्धित प्रश्न हो यो। यसलाई चाहिँ पढ्नु होला ध्यान दिएर। यो चाहिँ लोकसेवा आयोगमा चाहिँ यो प्रश्न सोध्न सक्छ हाम्रो इक्जामको लागि। यति तपाईँले चाहिँ लोकसेवा तयारी गर्नुभएको छ भने यी सबै प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण छन् के। किराँत वंशका अन्तिम राजा को थियो त? हाम्रो 15औं प्रश्न रहेको छ। यसको उत्तर रहेको छ गस्ती। त्यस्तै गरी किराँत वंशले कति वर्ष नेपालमा शासन गरेका थिए त? करिब 32 जना राजाहरूले 526 वर्ष चाहिँ शासन गरेका थिए। त्यस्तै गरी 17औं प्रश्न रहेको छ गौतम बुद्ध कुन किराँती राजाको पालामा नेपाल आएको थिए त? जिते दस्ती चाहिँ एकजना राजा थिए, उहाँको पालामा चाहिँ गौतम बुद्ध चाहिँ किराँती राजाको पालामा चाहिँ नेपालमा आएका थिए है। अनि चाहिँ यो माथिको प्रश्न जुन छैन करिब 32 जना राजाहरूले चाहिँ के गरेका थिए? 526 वर्ष शासन गरेका थिए। त्यस्तै गरी 18 प्रश्न रहेछ कुन किराँती राजाको पालामा भारतीय सम्राट अशोक नेपाल आएका थिए त? 14औं किराँती राजा स्थुङ्कुको। त्यस्तै गरी 28औं किराँती राजा को थियो त? पातुको। साथीहरू भिडियो तिनजेलसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। Thanks for watching. Please like and subscribe to my channel.